नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, सम्पदामाथि व्यक्तिको अतिक्रमण स्थानीयहरूकै निगरानीमा नियन्त्रण हुन थालेको छ लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
यो वर्तमान अवस्थामा त्यति धेरै प्राचीन ऐन स्मारकको नियमहरू आउँदाखेरि पनि त्यो पार्टी चाहिँ अहिले पसलको रूपमा चाहिँ परिणत भएको छ भूकम्प पश्चात। त्यो पार्टी चाहिँ पार्टी नै कायम गर्नुपर्छ भन्ने हिसाबमा हामी गुठी संस्थानलाई चाहिँ आज हामीले तपाईँलाई चाहिँ एउटा ध्यानाकर्षण पत्र भनेर चाहिँ हामीले लेखेका छौँ।
बसन्तपुर दरबार क्षेत्रको कणेल चोक भगवती मन्दिर अतिक्रमण गरी सञ्चालनमा आएको पसल बन्द गरिएको छ। बसन्तपुर क्षेत्रका स्थानीय बासिन्दा तथा सम्पदा प्रेमी नागरिकहरूले सार्वजनिक साथै ऐतिहासिक एवं सांस्कृतिक महत्वको सम्पदा अतिक्रमणमा परेको बताउँदै त्रिपुरेश्वर स्थित गुठी संस्थानको केन्द्रीय कार्यालयमा ज्ञापन पत्र बुझाएसँगै संस्थानले पसल बन्द गर्न लिखित आदेश दिए पश्चात मंगलबार पसल बन्द गरिएको हो। विश्व सम्पदामा सूचीकृत बसन्तपुर दरबार क्षेत्रको कणेल चोक भगवती मन्दिरको सत्तल गुठी संस्थानले पूजा गर्ने खर्च रकम कम भएको भन्दै मासिक 10,000 बहाल लिने गरी स्थानीय व्यापारी हरिकृष्ण तण्डुकारलाई व्यापारिक प्रयोजनका लागि भाडामा दिएको थियो। ज्ञापन पत्र बुझाउने क्रममा संस्थानको यस किसिमको कार्यप्रति स्थानीयले चर्को विरोध गरेका थिए।
एउटा मान्छेले त्यत्रो स्थानीयलाई च्यालेन्ज गर्ने
स्थानीयले संस्थानका सहप्रशासक हेमराज सुवेदीलाई ज्ञापन पत्र बुझाउँदै तत्कालै पसल बन्द गर्न दबाब दिए पश्चात संस्थानले मन्दिरका सुसारे पदमकुमार राज लवट र आन्तरिक व्यवस्था तथा अनुगमन शाखालाई लिखित पत्राचार गरी पसल खाली गराउने सूचना टाँसेको थियो। पत्राचार हुन साथै स्थानीयले नेपाल प्रहरी, नगर प्रहरी, महानगरको 25 नम्बर वडा कार्यालयका अधिकारीहरू लगायतका व्यक्तिहरूको रोहबरमा पसल खाली गराएका थिए। सत्तलमा इन्द्र जात्राको समयमा एक सातासम्म भगवतीको मूर्ति समेत राखिने भएकाले यो सत्तललाई भगवती मन्दिर भनेर पनि चिनिन्छ। गत वर्षको भूकम्पमा सामान्य क्षति पुगेको सत्तलमा कलात्मक ढोका हाली पसल सञ्चालन गरिएको थियो।
सरसफाई र स्वास्थ्यका लागि अपरिहार्य भइकन पनि पानीको उपयोगमा ध्यान पुर्याउन नसकिएको बताउँदै उपराष्ट्रपति नन्दबहादुर पुनले पानीको मुहान सुक्दै गएकाले उपलब्ध पानीको उपयोग व्यवस्थापनमा ध्यान दिनुपर्ने बताउनु भएको छ। विश्व पानी दिवसको अवसर पारेर बुधबार राजधानीमा डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल र सार्क डिप्लोमा इन्जिनियर्स फोरमले संयुक्त रूपमा आयोजना गरेको 2072 सालको भूकम्पले पारेका असर र पानीको मुहान व्यवस्थापन विषयक क्षेत्रीय कार्यशालामा बोल्दै उपराष्ट्रपति पुनले यस्तो धारणा राख्नु भएको हो।
भूकम्पले नेपालका पानीका मुहानहरूमा ठुल्ठुला फेरबदलहरू लिएको छ।
भूकम्पले पानीका मुहान परिवर्तन गरिदिएकाले प्राकृतिक सम्पदाको अभाव हुँदै गएको बताउँदै उपराष्ट्रपति पुनले लगानी सम्मेलनमा दाताहरूले गरेको 14 अर्ब अमेरिकी डलर लगानी प्रतिबद्धता मध्ये अधिकांश भाग पानीको क्षेत्रमा लगानी गर्न इच्छुक भएको जनाउँदै सम्भावनालाई परिणाममा ल्याउनु पर्ने खाँचो देखाउनुभयो।
नेपालको पानीमाथि लगानी गर्न विदेशी लगानीकर्ताहरूलाई आह्वान पनि हामीले गरिसकेका छौँ। नेपाल
कार्यशालामा प्रमुख वक्ता राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटाले ढलमा बगेर जाने पानी विकास व्यवस्थापनको चुनौतीका रूपमा देखाउँदै यो चुनौती सामना गर्न सके पानीको अभाव कम गर्न मद्दत पुग्ने बताउनुभयो।
Climate change impacts and implications have combined with the forces of globalization.
कार्यशालामा बोल्दै सार्क डिप्लोमा इन्जिनियर्स फोरमका अध्यक्ष रामेश्वर प्रसाद सिंह र डिप्लोमा इन्जिनियर्स नेपालका महासचिव बिन्दिया कार्कीले मानव जीवनको गुणस्तर बढाउन इन्जिनियरहरूले महत्वपूर्ण भूमिका खेल्न सक्ने बताउँदै पेसालाई व्यक्तिको जीवन पद्धतिसँग जोड्नुपर्ने बताउनुभयो।
It is essential that engineering professionals set themselves ready for transforming their practices and keep identifying effective way from the transformation in their context.
कार्यशालामा आएका बंगलादेश, भारत, भुटान, मालदिप्स, पाकिस्तान, श्रीलंका र अफगानिस्तानका प्रतिनिधि मण्डलका प्रमुखहरूले गुणस्तरीय पानीको उपलब्धताका लागि इन्जिनियरहरूको क्षमता विकास गर्नुपर्ने र विकसित प्रविधि मैत्री प्राविधिक दक्षता बढाउनु पर्ने खाँचो देखाउनु भएको थियो।
This very event to which all of us got witness this morning is just one example of professional interaction that SAARC countries.
3 दिनसम्म चल्ने कार्यशालामा भूकम्प र यसको प्रभावमा पानी, ढल निकास, पानीको मुहान व्यवस्थापन, ग्रामीण तथा शहरी खानेपानी र सरसफाई, दिगो विकास लक्ष्यमा पानी व्यवस्थापन, सार्क राष्ट्रहरूका पानीसँग सम्बन्धित साझा मुद्दा तथा सिकाई लगायतका विषयमा कार्यपत्र प्रस्तुत हुनेछन् भने इन्जिनियरहरूको सामाजिक रूपान्तरणमा भूमिका र उनीहरूको स्थायित्व लगायतका विषयमा छलफल हुनेछ।
दर्शकवृन्द, पानी बिना प्राणी जीवन सम्भव छैन, तर पानी प्राप्त गर्नका लागि मानिसहरूले ठुलो सकस झेल्नुपर्छ। विश्व पानी दिवसको सन्दर्भ पारेर तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
के तपाईले पिउने गरेको पानी शुद्ध छ? यो प्रश्न हामीले काठमाडौँ उपत्यकावासीलाई सोधेका थियौं।
खानेपानी संस्थानले राम्रो पानी दिइरहेको छैन। हामी पानी भनेको जारको पानी हो, जार पनि ताल देख्नु भएको छ तपाईँले, सबै त्यस्तै छन्।
जारको पानी शुद्धै हुन्छ भन्छन्, शुद्धै त होला।
हामी त त्यही अहिले धारामा आउने उमालेर पानी खाने हो, त्यही हो।
खाना चाहिँ खाइरहेछ, अब कस्तो छ थाहै छैन, खाने चाहिँ गरिरहेछ।
पानी जारमा हुन्छ, प्याक गरेको हुन्छ, त्यो कहाँ बनेको, कस्तो ठाउँमा बनेको, त्यसलाई चाहिँ कस्तो चाहिँ मेटेरियल, कस्तो मेटेरियल युज गरेको, त्यसमा केमिकलहरूको चाहिँ रियाक्सन कस्तो गरेको, त्यो हामीलाई केही पनि थाहा हुँदैन।
खोइ हजुर, पानी खाइन्छ तर गुणस्तर यो स्वास्थ्य शुद्ध भन्ने कुरो चाहिँ केही जानकारी छैन।
बिना कुनै चेक, बिना कुनै यसको एक्सपेरिमेन्ट हामीले युज गरिरहेछौँ र विभिन्न रोगहरू पनि फैलिरहेको देखिन्छ। त्यही भएर यो पानीमा चाहिँ 100% शुद्धता छ भन्ने मलाई लाग्दैन।
हो, अधिकांशलाई थाहा छैन आफूले दिनहुँ पिउने गरेको पानीको गुणस्तर कस्तो हो, पिउन योग्य छ कि छैन। तर विज्ञहरूको विश्लेषण छ, काठमाडौँ उपत्यकामा मात्र होइन, नेपालमै 80% मानिसहरूले अशुद्ध पानी अर्थात् प्रत्यक्ष अप्रत्यक्ष रूपमा स्वास्थ्यलाई हानि पुर्याउने पानी पिउने गरेका छन्।
वाटर बोर्न डिजिज जहिले पनि आउन सक्छ, त्यसैले जुन पनि पानीदेखि सम्बन्धित जति पनि बिमारीहरू छ त्यसबाट बच्नको लागि हामीले परीक्षण बारम्बार बेला बेला आफ्नो ट्युबवेलको जुन पानी हामी खान्छौँ त्यसको चाहिँ परीक्षण बेला बेलामा गरिराख्नुपर्छ।
पानीको समस्या राजधानीवासीमा केन्द्रित गरेर हेर्ने हो भने खपिन सक्नु छ, अवस्थाले देखाउँछ। यसरी घण्टौं कुरेर पानी थाप्नुपर्छ, तर पनि आवश्यकता अनुसार कहाँ पाइन्छ, राजधानीवासीको गुनासो हो यो।
पानी पाउँछ नि, भर्खर अघि भर्खर आधी घन्टा भयो म लाइन बसेको।
बस्नुपर्छ लाइन, अब सानो तिनो जे भयो भने त भर्नु लाइन राख्यो भने भरिहाल्छ। सानो धारा भइसक्यो, काठमाडौँ पानीको समस्या त्यही त हो नि।
पानीको त दुःख छ, हेर्नु न, 10 बजेदेखि आएको, यतिसम्म लाइन छ है, यसरी हिँडेको छौँ बोकेर। यहाँभन्दा दुःख के छ त?
पाइँदैन पानी, पाइए चाहिँ 2 घन्टा लाइनमा बस्नुपर्छ, नत्र पानी पाइँदैन।
भनेको थियो पानी चाहिँदैन अनि लाग्दैन, मिलाएर थाप्नुपर्छ।
पानीको अभाव झेलिरहेका उनीहरू स्वास्थ्यप्रति केही सजग छन्, तर उनीहरूले शुद्ध भनेर पिउने गरेको पानी स्वास्थ्यका दृष्टिले उपयुक्त छ या छैन परीक्षण हुँदैन। पानीको गुणस्तर कस्तो छ थाहा पाउन पानीको स्रोतको हरेक 4 महिनामा परीक्षण गर्नुपर्छ। यस कार्यमा सम्बद्ध निकाय भने निष्क्रिय देखिन्छन्। यसको प्रत्यक्ष असर जनस्वास्थ्यमा पर्छ।
पानी र सरसफाईका क्षेत्रमा काम गर्ने संस्था गुथीका प्राविधिक सल्लाहकार प्रकाश अमात्य।
अब स्वच्छ अथवा सुरक्षित पानी भएन भने एउटा जीवन स्वस्थ हुँदैन। त्यसैले जब जीवन अस्वस्थ अथवा जब कुनै पनि व्यक्ति अस्वस्थ हुन्छ, उसलाई चाहिँ के त भन्दाखेरि रगतको अभाव हुन्छ।
मानिसको स्वास्थ्यमा देखा पर्ने समस्याहरूमध्ये 80% समस्या प्रदूषित पानीबाट निम्तने गर्छन्। एक अध्ययनले देखाएको छ, विश्वभरका 66 करोड 30 लाख मानिस अझै पनि सुरक्षित पिउने पानीको पहुँचबाट बाहिर छन्। यसमा नेपालको कुल जनसंख्याको 80% हिस्सा समेत पर्छ। यसै तथ्यलाई विश्लेषण गर्नुहुँदै वातावरण र जनस्वास्थ्य संस्था एन्फोका कार्यकारी निर्देशक विपिन डंगोल।
भूमिगत पानी हैन, इनारदेखि लिएर तपाईको यो भूमिगत स्रोतको पानीहरूमा पनि धेरै नै कन्टामिनेसन, प्रदूषणहरू चाहिँ देखा परेको छ। र जारको पानी हैन, सबैभन्दा धेरै उपभोग गर्ने भनेको जारको पानी हो। जारको पानी भनेको 95% स्याम्पलहरूमा चाहिँ यो जैविक प्रदूषणहरू पाएको छ। त्यसैले जारको पानी पनि जे पाए त्यही गरेर पिउनु चाहिँ हुँदैन र पानीलाई चाहिँ घरेलु स्तरमै ट्रिटमेन्ट गरेर यसलाई सुरक्षित गरेर चाहिँ पिउँदाखेरि राम्रो हुन्छ।
दिन प्रतिदिन जनसंख्या बढ्दैछ, तर पानीका मुहानहरू बिस्तारै मासिँदैछन्। अहिले नै सबै नागरिकले सचेत भएर सही व्यवस्थापनमा नलाग्ने हो भने भोलिको जटिलताका बारे कल्पना गर्न गाह्रो पर्छ, सरोकारवालाहरू बताउँछन्।
पानी कति बेला आउँछ हामीलाई केही पनि ठेगान छैन, राति आउँछ कि बेलुका आउँछ कि थाहा छैन। हामी जस्तो अफिसमा गएर काम नि गर्ने बेलामा हामी धेरै ध्यान दिने कि पानी कतिखेर आउँछ भनेर, त्यो एकातर्फ छ भने यदि हामीले गाउँ दराजमा गयौँ भने अझै पनि 80% भनेर भनिन्छ, 20% त अझै पनि पानी बिना बाँचिरहेका हामी छौँ।
पानीका स्रोतहरू मासिँदैछन्, तर आवश्यकता बढ्दैछ। हाल भएका पानीका स्रोत समेत मानवीय क्रियाकलापले नै प्रदूषित भइरहेका छन्। एक अध्ययनले देखाएको छ, हाम्रो दैनिक क्रियाकलापमा प्रयोग हुने कुल पानीको 80% फोहोर पानीमा परिणत हुन्छ। घरबाट उत्पादन हुने फोहोर पानीमा करिब 0.1% मात्र ठोस पदार्थ हुन्छ भने 99.9% पानी हुन्छ। नेपालको परिप्रेक्ष्यमा उत्पादित फोहोर पानी मध्ये 93% घरेलु फोहोर पानी छ भने 7% मात्र औद्योगिक फोहोर पानी रहेको छ। यो सबै फोहोर पानीको अन्तिम विसर्जन पानीको स्रोत नै हुने हो। अध्ययन अनुसार 1 लिटर फोहोर पानीले 8 लिटर शुद्ध पानीलाई प्रदूषित गर्छ। यस तथ्यलाई आधार मान्ने हो भने पनि सफा पानीलाई फोहोर र प्रदूषित बनाउन हामी कति जिम्मेवार छौं अनुमान लगाउन सकिन्छ। त्यसैले पानीका स्रोतको संरक्षणमा सबैले दायित्व बोध गर्ने कि?
दर्शकवृन्द, अब पानी प्राप्त गर्ने विषय मात्रै उठान गरेर पुग्दैन। गुणस्तरीय पानी प्राप्त गर्ने वातावरणका लागि सबैले मिलेर वकालत गर्न जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।